नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
आजको कार्यक्रममा इटहरीका मेयर द्वारिकलाल चौधरीलाई जनताको भव्य स्वागत, भव्य स्वागत। पुरा भिडियो हेरेर साथ दिनुहोला। साथै भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकैको बेल आइकन दबाएर साथ दिनुहोला। ठुलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई नमस्कार। भ्रष्टाचार देशमा अत्याधिक मौलाएको भ्रष्टाचार र त्यसबाट आजित बनेका जनता सँगसँगै आफ्नो क्षेत्रबाट सभ्य समाज निर्माण गर्नका लागि र समाजमा भएका कुरीति, कुसंस्कार, भ्रष्टाचारलाई निर्मूल पार्नका लागि विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू सँगसँगै विभिन्न जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू लगायत यो अभियानमा लाग्नुभएका सम्पूर्णलाई हार्दिक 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 स्वागत। पछिल्लो समय भ्रष्टाचार समाजमा यस्तो मौलाएको छ, यहाँ समाजका जनता नै आजित भएका छन् अनि यसको प्रमाण पनि ट्रान्सपरेन्सी नेपालले दिइसकेको छ। भ्रष्टाचार नेपालमा कस्तो छ यसलाई ट्रान्सपरेन्सी नेपालले प्रमाणित गरिदिइसकेको छ दर्शकबिन। अनि यसैबाट चपेटामा परेका नेपाली जनता आफ्नो काम गर्न कुनै कार्यालयमा जान्छन् अनि खनखनी पसिना सरी बगाएको पैसा कर्मचारीलाई दिन बाध्य हुन्छन्। त्यो पनि नेपाल कठै मेरो नेपाल। साधारण सर्वसाधारणका रगत चुस्ने ती भ्रष्ट कर्मचारीहरू र नेताहरू एक दिन त लागे नि हुन्थ्यो नि जस्तो लाग्छ दर्शकबिन। अब विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। पछिल्लो समय पूर्वकै व्यापारिक केन्द्र मानिने इटहरी उपमहानगरपालिका एक विवादित सँगसँगै चर्चाको विषय बनियो। युट्युबका ट्रेनिङमा इटहरीको विषय पुग्यो। कारण एकमात्र थियो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीको भ्रष्टाचार विरोधी अभियान। चौधरीले चुनाव लड्नुभन्दा अगाडि नै मैले चुनाव जिते भने विभिन्न काम गर्छु र समाजमा स्थापित भइसकेको जरो गाडेको भ्रष्टाचारको अन्त्य गर्छु, यो संकल्प लिएर नगरमा प्रवेश गर्नुभयो। मेयरका अनुसार निर्वाचन जितेको 2 वर्षसम्म विभिन्न कारणवश उक्त कुरा बोलीमै सीमित भए जस्तो भयो अनि हामीले पनि एउटा कार्यक्रमबाट उक्त कुराको जानकारी लिने प्रयास गरेका थियौँ। मेयर साहबले कार्यक्रममा मैले भनेअनुसारका काम गर्न सकेको छुइनँ भनेर र विषयहरू भ्रष्टाचार, अनियमितता जसले गर्दा इटहरी उपमहानगरपालिका विकास हुन नसकेको बताउनु भएको थियो। पछिल्लो समय इटहरीमा चर्चाको रूपमा आउनुभएका मेयर चौधरीको भ्रष्टाचार मुक्त अभियान प्रभावकारी हुने देखिएको छ। कर्मचारी र पत्रकारबाट टाढा भए जस्तो देखिनुभएका मेयर चौधरी भ्रष्टाचार मुक्त नगर बनाउने। यसै बीचमा पत्रकारको विषय अलि चर्चामा पुग्यो। मेयर चौधरी आफैले पत्रकारलाई अभद्र व्यवहार जस्तो गरेकाले विषय उत्कर्षमा पुग्यो। स्थानीय केही पत्रकारलाई बेला बेलामा दिएको अभिव्यक्तिले गर्दा अहिले पत्रकारको समूह तातेको छ। पत्रकार महासंघ नै आन्दोलनमा उत्रिसकेको छ अनि त्यसमै जनताको आवाज भने मेयरको पक्षमा गुन्जयमान भएको छ। मेयरको स्वागत गर्न योग्य भ्रष्टाचार मुक्त नगर बनाउने अभियानमा पत्रकार महासंघको कुनै पनि आन्दोलन स्वीकार नगरिकन ठुलो टिभी नेपालको टिम मेयर द्वारिकलाल चौधरीको भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने निर्णय गरियो। जनताबाट समर्थित भएका मेयर अनि हामी पत्रकारले चाहिँ समर्थन नगर्ने भन्ने पक्षमा भ्रष्टाचार मुक्त अभियान बनाउने मेयर चौधरीको अभिव्यक्तिलाई हाम्रो टिमले स्वीकार गरियो। पत्रकारलाई गाली गलौज गरेको भन्दै अहिले सुनसरी पत्रकार महासंघ लगायत प्रदेश नम्बर 1 पत्रकार महासंघले पनि आपत्ति जनाएको छ। मेयरको कुनै पनि कार्यक्रममा संलग्न नदेखाउने सम्मको विज्ञप्ति निकालेको छ। तर हामीलाई उक्त विज्ञप्ति मेयर साहबको भ्रष्टाचार विरुद्धको अभियानको लागि उचित नठहरिएर हामी मेयरको उक्त अभियानलाई समर्थन गर्यौं। पत्रकार भित्र भएको किचलो त पत्रकार महासंघले नै गर्दैन र अनि पत्रकारले चाहिँ भ्रष्टाचार मुक्त अभियान बनाउनको लागि साथ समर्थन गर्नु पर्दैन र। विश्व वातावरण दिवसमा वातावरण सम्बन्धी कार्यक्रममा सहभागी हुन मेयर चौधरी नेपालगञ्ज पुग्नुभयो। बीचबीचमा यस्ता अनेकौं अनेकौं तरङ्गहरू पैदा भयो। आफ्नो स्थानबाट केही दिन कार्यक्रमका लागि बाहिर निस्कनु भएका मेयर उक्त अभियान सार्थक बनाउनका लागि बुद्ध एयरको जहाजबाट विराटनगर आउने खबर ठुलो टिभी नेपाललाई थाहा भयो। मेयर साहबको अभियानलाई स्वागत गर्नका लागि हाम्रो टिम विराटनगर विमानस्थल प्रस्थान गरियो। मेयर साहबको भ्रष्टाचार मुक्त इटहरी बनाउने अभियानलाई स्वागत र सम्मान गर्न अनि मेयरको उक्त अभियान सार्थक बनाउन हौसला प्रदान गर्न हाम्रो टिम विराटनगरतर्फ लाग्यो। शुक्रबार काठमाडौँबाट 4:40 को फ्लाइटमा उड्नु भएको थियो। हाम्रो टिम 4 बजे विमानस्थल पुगिसकेको थियो मेयरलाई सम्मान गर्नका लागि, स्वागत गर्नका लागि। करिब 1 घन्टाको पर्खाई लगभग 5:30 बजे विराटनगर विमानस्थलमा बुद्ध एयरको विमान आकाशमा देखा पर्यो अनि विराटनगर विमानस्थलमा पुगेका जनसमुदायहरू एकै सुरमा मेयरको पक्षमा आवाज उठाए। उक्त दृश्य एकदमै रमाइलो थियो। उक्त अभियान सफल हुने विश्वस्तमा थिए जनताहरू, मुखमा खुसियाली थियो। अनि मेयर चौधरी विमानस्थलमा अवतरण गर्नुभयो अनि त्यसपछिको क्षण थियो चौधरीका लागि सम्मानजनक र एक हौसला प्रदान गर्ने खालको। उहाँ सम्मानित हुँदै आउनुभयो। क्रमसँग लाइनसँग सम्मानका ब्यानरमा लेखिएका थिए, मेयर साहब नआत्तिनुहोस्, तपाईँको साथमा हामी छौँ। अनि नाराबाजी पनि चलिरहेको थियो बीचबीचमा, इटहरीका मेयर जिन्दाबाद, भ्रष्टाचारी होसियार, सँगसँगै जथाभावी कलम चलाउन पाइँदैन।
भ्रष्टाचार विरोधी मेयरलाई साथ देऊ, भ्रष्टाचार विरोधी मेयरलाई साथ देऊ, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, जनता तपाईँको साथमा छ मेयर साहब, अगाडि बढ्नुहोस्। जनता तपाईँको साथमा छ मेयर साहब, अगाडि बढ्नुहोस्। भ्रष्टाचारको विरोध गरौँ।
चलाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट कर्मचारी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रथावादी कलम चलाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट कर्मचारी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। द्वारिकलाल चौधरी जिन्दाबाद, द्वारिकलाल चौधरी जिन्दाबाद। प्रथाभावी कलम चलाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट कर्मचारी चाहिँदैन।
लगायतका नाराहरू पनि लगाइएका थिए। हेर्दा मेयर चौधरी एकाएक उहाँलाई नचिनिने अवस्थामा पुग्यो। कारण थियो सम्मानित फुलमाला, अबिर र दोसल्ला। विराटनगर विमानस्थलको उक्त सम्मान मेयर चौधरीका लागि एक अविस्मरणीय क्षण। मेयर सम्मानित भएपछि पुनः आफ्नो प्रतिक्रिया दिनुभयो, म इटहरीलाई भ्रष्टाचार मुक्त बनाउँछु। मेयरको समर्थनमा गएका ती दर्जनौं गाडीहरू अनि बीच बीचमा मेयरलाई समर्थन गर्न उभिएका जनताहरू हो। एक आश्चर्यजनक नै थियो। एक माहौल इटहरी टेकियो। इटहरीमा टेक्दाखेरि रातको 7 बजिसकेको थियो अनि त्यहाँ जनताको माहौल अभियानलाई सम्मान गर्न मेयरले चालेको यो कदम देखेर खुसी भएका ती जनताहरू। भ्रष्टाचारमा चुर्लुप्त भएको देशलाई निष्कर्षमा पुर्याउन मेयरले चालेको उक्त कदमलाई र जनताका ती आवाजलाई हामी पत्रकारले अझ सुसूचित नगराए कसले गराउँछ होला?
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्ट कर्मचारी चाहिँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी होसियार, मेयर साहब अगाडि बढ्नु, जनता साथमा छ। भ्रष्टाचारी मुर्दाबाद, जथाभावी कलम चलाउन पाइँदैन, भ्रष्टाचारी कर्मचारी चाहिँदैन, भ्रष्टाचारी होस।